हेलो लभली नेपाल 33 हेरेर बस्नुभएका सम्पूर्णमा मेरो नमस्कार। आज विशेष भन्दा पनि विशेष कुराहरूको छलफल गर्नेछौँ। विशेष छलफलका साथ म तपाईँहरूमाझ आइरहेको छु। What is MCC? अहिले नेपालमा एमसीसीको धेरै चलपल भइरहेको छ। यस्तो कोरोनाको सङ्कटको बेला, विश्व सङ्कट लागेको बेलामा कहिले भूमिको बारेमा विशेष आन्दोलन चर्किरहेको छ त कहिले जातीय विभेदको विरुद्धमा, कहिले तपाईँको एमसीसीको विरुद्धमा। यो के भइरहेको छ विश्वमा? विश्वमा कोरोनाले आतङ्कित पारिरहेको बेलामा हाम्रो नेपालमा झन् भन्दा झन् डरलाग्दा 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 घटनाहरू एकपछि अर्को हुँदै गइरहेको छ। यो लिपुलेख कालापानीको कुरा, नक्साको बारेमा र बाटोको बारेमा सेलाउन नपाइकन र हतार हतार यो कोरोनाको बेलामा बजेट पारित गरेर यो सेलाउन नपाएको बेलामा एमसीसी कहाँबाट आयो टुप्लुक्क, जुन योभन्दा अगाडि नै र यो कैयौँ वर्ष अगाडि नै एमसीसी पारित गर्न खोजिएको थियो र किन रोकियो र अहिले सबै ठुला पार्टीहरू किन यो एमसीसीका पछाडि लागिरहेका छन्? किन मुख्यमन्त्री नै यो पारित गराउन खोजिरहेका छन्? किन काङ्ग्रेस विपक्षी दल नै शेरबहादुर देउवाजी यो एमसीसीमा लागि परिरहेका छन् र विभिन्न सांसदमा चहलपहल किन चलिरहेको छ र किन पक्ष विपक्ष भइरहेको छ? एमसीसी साँच्चैमा देशको विकासको लागि हो भने किन रोकिएको छ? किन जनआन्दोलन ठाउँ ठाउँमा भइरहेको छ र किन 1 करोड हस्ताक्षर अभियान गरेर यो एमसीसी घातक छ भनेर यो बुझाइएको थियो, जुन यो हाम्रो नेपाल हामी नेपाली अभियन्ताहरू जुन ज्ञानेन्द्र शाहीज्यूले र यो ठाउँ ठाउँमा किन यसको आन्दोलन भइरहेको छ र पनि किन जबरजस्ती एमसीसी घुसाइएको छ संसदमा र सांसदहरू किन यसको पछाडि लागिरहेका छन्? यसको यदि विदेशी अनुदान एमसीसी हाम्रो नेपालमा लागू भयो भने, यदि पारित गरियो भने के हुन सक्छ? यसका राष्ट्रघाती बुँदाहरू पढेर सुनाउँछु म तपाईँहरूमा आज। एमसीसीको मैले धेरै बुँदाहरूमा 5-6 वटा विशेष बुँदाहरू समेटेको छु। जस्तै मैले 1 नम्बरमा धारा 3 को दफा 3 को 2 को घ सम्पूर्ण बौद्धिक सम्पत्ति पूर्ण अमेरिकाको अधिकार हुनेछ रे। नेपालमा यदि कुनै पनि यो सम्झौता लागू भयो भने, यो एमसीसी लागू भयो भने बौद्धिक सम्पत्ति, यहाँको अमूल्य सम्पत्तिहरू अमेरिका सरकारको हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। र अर्को 2 नम्बरमा धारा 3 को दफा 3 को 8 को कमा परियोजनाको पूर्ण अभिलेख अमेरिकाले मात्र राख्नेछ। यदि नेपालमा यो कुनै पनि अनुदान आउँछ र नेपालले पनि यसमा अनुदान हाम्रो 12-11 अरब यसमा लगानी गर्नुपर्ने हुन्छ। यदि हाम्रो नेपालमा कुनै परियोजना आएर त्यसपछि तपाईँको कामै नगरिकन जान्छ भने यसको यो ल्याउनुको के अर्थ हो र यो परियोजनाको पूर्ण अभिलेख के अरे अमेरिकनले मात्र राख्नु यो कतिको जायज छ? र अर्को 3 नम्बरमा धारा 5 को क र ख को अमेरिकन सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सकिनेछ भनिएको छ। र अर्को धारा 7 को दफा 7 को क को प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित नेपालीको राष्ट्र कानुन बाझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको संविधानभन्दा ठुलो एमसीसीको शर्तहरू जब 55 अरबको लागि हाम्रो तपाईँको 16-17 खरबले नपुगेको, हाम्रो यो कुल अर्थतन्त्रले नपुगेको, यो विकासको लागि नपुगेको, कहिले विकास नभएको यो नेपालमा हाम्रो यो 55 अरबले यस्ता हाम्रो संविधानमै बाझिने, संविधानभन्दा ठुलो उनीहरूको नियम कानुन यस्तो पनि हुनसक्छ।
सोच्नुहोस्, यदि एमसीसी पास भयो भने कस्तो घातकहरू हुनेछ। र अर्को अनुसूची 1 को ग को धारा 2 को यस परियोजनामा नेपाल सरकारले राज्यको कुनै पनि निकाय खटाउनु पर्दा एमसीसीको स्वीकृति लिनुपर्नेछ रे। यदि हाम्रो नेपालमा विदेशीहरूको के कसो काम भइरहेको छ भनेर हेर्न जाँच गर्न जानु पर्यो, कुनै कानुनी अङ्ग, कुनै सरकारी मानिस अथवा जनताहरू जानु पर्यो भने स्वीकृत नलिकन, अमेरिकन स्वीकृत नलिकन जान नपाउने यस्तो बुँदाहरू छन्। र अर्को अनुसूची 4 को क को नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्दो योजना तयार गरिनुपर्नेछ। त्यस्तो योजना इन्डियन सरकारको समर्थन हुनुपर्नेछ। यो कस्तो सम्झौता? तपाईँको हाम्रोमा कुनै विकास योजना गर्नु पर्यो भने, अब जनताको लागि कुनै राम्रो काम गर्नु पर्यो भने, कुनै नयाँ सरकार आएर तपाईँको एउटा विकासको लहर ल्याउनु पर्यो भने एमसीसीलाई यदि यो एमसीसी लागू भयो भने एमसीसीलाई नसोधिकन कुनै पनि विकासको योजना गर्न नपाइने भयो भनेपछि र एउटा नेपालको मूल कानुनसँगै बाँझिने यस्ता शर्तहरू र हाम्रा भौतिक अमूल्य प्राकृतिक सम्पत्तिहरू भौतिक रूपमा अमेरिकनको हुने यस्ता शर्तहरू 55 अरबमा यस्ता शर्तहरू लागू गरियो भने नेपालको के हकिकत होला सोच्नुहोस् सबै जनताहरूले। र यो एमसीसी कतिको घातक हुनेछन् यी मैले राखेका 5-6 वटा बुँदाहरूबाटै थाहा छर्लङ्ग हुनेछ, छर्लङ्ग छन्। यस्ता बुँदाहरू, घातक बुँदाहरू नहटाइकन यदि यो पारित गर्छन् भने यिनीहरू जस्तो यो एमसीसी पास गर्न अगाडि बढ्ने यस्ता नेपालका राष्ट्रघातीहरू हुन्, यिनीहरू लिन्डिपेहरू हुन्, यिनीहरू दलालहरू हुन्। यिनीहरूलाई तपाईँको जिउँदै जिउँदै जलाए पनि, जिउँदै मारे पनि यिनीहरूलाई त्यो पनि कम हुनेछ। नेपाल आमालाई हाम्रा पुर्खाले बचाएको हाम्रो भूमिलाई तपाईँको यस्तो पैसाको उसमा हाम्रो स्वाभिमानलाई बेचेर खान खोज्ने यस्ता लिन्डिपे दलालहरू, यस्तालाई तपाईँहरूले छोड्नुभयो भने अब हाम्रो नेपालको के हालत हुनेछ, के हुन्छ नेपाल, कहाँ जान्छ नेपालको स्वाभिमान र कहाँ रहन्छ नेपाल? नेपालै नरहे हामी कहाँ रहौँला, नेपाली भएर कहाँ बाँच्न पाउँला? नेपालीहरूलाई लकडाउनमा राखेर यो कोरोनाको कहरबाट बचाउनको लागि गर्नुपर्ने कामहरू नगरी कहिले पार्टी फुटाउने, कहिले एकलौटी शासन चलाउन खोज्ने, कहिले कुर्सीको पछाडि लाग्ने र कोरोनाको कहरले परिरहेको जनताको असरलाई भुलेर यिनीहरू अब पैसा कमाउनेतिर, जति सक्दो पैसा कमाउनेतिर र देशलाई पनि बेच्न अब खोला नाला बेचेर थाहा पाइहाले। अब तपाईँको भ्रष्टाचार गर्न सबै जनताहरू बाटो भए भनेर अब देशमा यस्ता घात हुने सम्झौताहरू लिएर अघि बढिरहेका छन् हाम्रा ठुला दलहरू, ठुला पार्टीहरू। अब नेपाली जनता ठाउँ ठाउँबाट, समाजबाट, गाउँ गाउँबाट, सहर सहरबाट उठेनौँ भने, अब पनि सचेत भएर एक भएनौँ भने, हामी पार्टी पार्टीमा विभाजन भएर बस्यौँ भने नेपाललाई यिनीहरूले बेच्दा पनि हामीले टुलु टुलु हेरेर बस्नुपर्ने, एक अर्कालाई दोष लाउँदै बस्नुपर्ने र जातीय विवाद, जात जातीय विवाद गरेर भुलेर बसेर हाम्रो नेपाल बेचिएको थाहा पाउँदैनौँ। जसरी भारतले हाम्रो सिमानाहरू मिचिरहेको छ, जसरी भारतले तपाईँको हाम्रो बोर्डरतिर, हाम्रा सिमानातिर हाम्रा नेपाली जनतालाई जसरी दुःख दिइरहेको छ, जसरी हामीलाई हेपिरहेको छ, त्यसरी नै अब यो यस्ता एमसीसी जस्ता घातक तपाईँको यो सम्झौता लागू भयो भने झन् के हुनेछ? हामी चाँडोभन्दा चाँडो यसमा बाटो हुनुपर्नेछ। हामी सब नेपाली सचेत हुनुपर्नेछ र यस्ता लिन्डिपेहरूलाई, यस्ता दलालहरूलाई, यस्ता भ्रष्टाचारहरूलाई बेलैमा सम्झिँदैनन् भने, बेलैमा बुद्धि पुर्याउँदैनन् भने हामीले यिनीहरूलाई अब जे गर्नलाई पनि पछि पर्नु हुँदैन। जस्तो सुकै अवस्थामा पनि हामी एक हुनुपर्छ र जाइ लागेर नेपालको विरुद्धमा, नेपालको स्वाभिमानमा आँच आउने कुरालाई हामी बहादुर नेपालीहरू, हामी गोर्खाली नेपालीहरूको वीरता भुल्नु हुँदैन। हामी एक हौँ। हामी एक भएर, हामी नेपाली सब एक भएर अब हामी विरुद्ध भएको हेपा प्रविधिलाई रोक्न र देशको विकास गर्नको लागि अब जति पनि विदेश जानुभएका र नेपालमै हुनुहुने नेपाली जनताहरू, अब हामी एक भएर नेपालको विकासका लागि यस्ता भ्रष्टाचारी नेता छानी छानी, यस्ता एमसिसी जस्ता घात हुने यस्ता एमसिसी पारित गर्नेहरू र तपाईँको हाम्रो सिमाना मिच्दा पनि नबोल्ने यी इन्डियाको पक्षमा बोल्ने यी सांसदहरू सबलाई नाम टिपेर रेकर्ड गरेर राखेर अब यिनीहरूलाई चुनावबाट हटाएर त्यसपछि नयाँ नयाँ एउटा देशभक्त, एउटा प्रेमीको एउटा सुरुवात गर्न लागि परौँ र यस्ता लिन्डिपे, यस्ता दलालहरूलाई एकपछि एक गर्दै सिद्धाउनुपर्छ। तपाईँको बाँकी राख्नुहुन्न। यस्ता नेपालको तपाईँको माया नगर्ने, नेपाली जनतालाई माया नगर्ने र आफ्नो फाइदाको लागि, क्षणिक फाइदाको लागि आफू बादशाह भइराख्नको लागि विदेशी दलालहरूसँग लागेर विदेशी पैसामा रमिएर नेपाली जनतालाई भोकभोकै बाटोमा भोकभोकै अलपत्र पारेर तपाईँको नेपालीलाई दलाउनु दलाएर त्यसबाट उठाएको करको दुरुपयोग गरेर त्यतिले पनि नपुगेपछि तपाईँको नेपालका अमूल्य सम्पत्तिहरू दाउमा लगाएर नेपालीको भविष्यलाई अन्धकारमा रुमालिएर अनि नेपालीहरूको बर्बादी गराएर यी शासकहरू अब शासन गर्न पाउँदैनन्। अब यिनीहरूले गरेका जनआन्दोलन र सङ्घर्ष नेपाली सक्नका लागि र लिन्डिपीहरू, यी दलालहरूको, यी विदेशी दलालहरूसँग मिलेर पैसामा बिकेर आफ्नो स्वाभिमान घुमाएर यिनीहरू नेपालको लागि सोच्दैनन्, नेपाली जनताको लागि सोच्दैनन्। यस्तो कोरोनाको कहरमा नेपाली जनताको लागि एक पल पनि राहतको नाममा कुहिएको चामल र अरबौँ पैसा सकेर मैले तपाईँको लकडाउनमा राखेर व्यवसाय गर्न नदिएर अनि तपाईँको चेक जाँच पनि तपाईँको कमजोर गरेर।